चोटमाथि चोट, पीडामाथि पीडा, यो परिवारमा परेको व्यथालाई तात्तातो खबर हेर्ने दर्शकहरूले सपोर्ट गरिदिनुहुन्छ भन्ने ठुलो आशा अपेक्षासहित मैले यो भिडियो बनाएको छु। यहाँ जुन ठाउँबाट मैले यो भिडियो बनाएको छु त्यही ठाउँमा 38-39 वर्ष पुग्नुभएको एकजना दाई आत्महत्या गर्नुभएछ। घरमा अत्यन्तै धेरै बिजोग, धेरै समस्या, खेतबारी बेच्दा पनि श्रीमतीको उपचार नहुँदा र अनेकौँ समस्याको कारणले उहाँले आत्महत्याको बाटो रोज्नुभएछ। उहाँ त आत्महत्या उहाँ बितेर गए पनि उहाँहरूको परिवारमा अहिले यति बिजोग छ नि, आएर हाम्रो क्यामेरा जता फर्काए पनि यहाँहरूको आँसु झर्ने अवस्था छ। हेर्नुहोस् त, यो परिवारलाई सानसाना यी नानी बाबु छन्, नानीको रोग छ, ढाडभरि रौँ रौँ छ, आमाको यस्तो अवस्था छ, अचेत अवस्थामा 4 वर्षदेखि एउटै ओछ्यानमा सुतेर बस्नुभएको छ आमा। यो पीडालाई सहन नसकेर बाबाले आत्महत्या गर्नुभयो। आज त्यही आत्महत्या गरेको ठाउँ र केही परिवेशलाई आज प्रस्तुत गर्दैछु। आजको यो भिडियो पुरा हेरिदिनु होला र आशा छ तपाईँहरूको सपोर्टको, मायाको धेरै जरुरत छ। 9824977523 यहाँहरू सहयोग गर्न चाहनुहुन्छ भने तात्तातो खबर भाग्य न्यौपानेलाई यो नम्बरमा सहयोग गरिदिनु होला। यो रकम लगेर हामी चाँडै नानीको परिवारलाई हस्तान्तरण गर्नेछौँ। यो परिवारका लागि खुसी खोज्नेछौँ, उपचारका लागि बाटाहरू खोज्नेछौँ। यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु आजको यो भिडियो पुरा हेरिदिनु होला। आत्महत्या गर्नुभएछ जुन दाई हुनुहुन्थ्यो, उहाँको घरलाई म यतापट्टि देखाउन चाहन्छु। यही घरमा बस्नुहुन्थ्यो। यो घर हेर्दा सानो छ, तर यो घरभित्रको समस्या सायदै हाम्रो देशमा नहोला कसैकोमा पनि। यति ठुलो समस्या छ यो घरमा, यति ठुलो समस्याबाट गुज्रिएको छ यो परिवार र यति ठुलो समस्यालाई केही न केही सपोर्ट गरिदिनका लागि म सबै नेपालीसँग अपिल गर्दछु। धादिङबाट यो भिडियो धादिङमा मात्रै नभई संसारभर नेपाली, नेपाली भाषी नेपाली जो अमेरिकामा धेरै देशमा रहनुभएका नेपाली भाषी भुटानी लगायतका धेरै तिब्बतियनहरू लगायत धेरैले यो घरको दुःखलाई, यो मगर परिवार योमा परेको पीडालाई केही न केही सपोर्ट गरिदिनुहुन्छ भनेर मैले आशा अपेक्षा ठुलो लिएको छु र म अनुरोध गर्न चाहन्छु। म अलिकति त्यहीँ गएर बाबु यो पैसा, नानी यो पैसाले अब के गर्ने हो?
कपी किताब किन्ने।
मम्मीको हजुरको उपचार नगर्ने?
गर्ने।
गर्ने हो। अब ज्ञानी भएर राम्रो मान्छे पढेर ठुलो मान्छे बन्ने है। हस्, हुन्छ
हुन्छ।
है। मम्मीको अब उपचार गर्नुपर्छ है त। मम्मी नानीको उपचार गर्नु है, हुन्छ।
हुन्छ।
ल, यो सहयोग पठाउनेलाई के भन्न चाहनुहुन्छ तपाईँ?
म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
अनि उहाँहरूले हामीलाई यसो सहयोग गर्नु भएको छ होइन।
हजुर।
अनि उहाँहरूले हामी जस्तै अरूलाई पनि सहयोग गर्नुहोला
सहयोग गरौँ। आजको यो भिडियो पुरा हेरिदिनु होला। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। नमस्कार, म भाग्य मात्रै है।
हामीहरूको
कहाँनिर हो दिदी उहाँले सुसाइड गर्नुभएको चाहिँ?
उ त्यही रुखको ए हाम्रो खेत
ए त हजुरहरूको खेतमा हो। कति बजीतिर दिदी?
5:30 बजेतिर।
बिहान है। बेलुकै उहाँले झुन्डिनु भएको थियो कि बिहान थाहा पाउनु भएको? कस्तो?
बिहानै हो, बिहानै हो गएर बिहान उज्यालो
बिहान उज्यालो भएपछि यहाँ घरधनीले यहाँ घाँस भैँचालेपछि थाहा पायो।
थाहा पाउनु भएको है। कहाँनिर आउनु त दिदी, देखाउनु त, ल आउनु त बुवा। उहाँले यो सम्पूर्ण धेरै समस्यै भएको कारणले उहाँ यो झुन्डिन बाध्य हुनुभएछ आत्महत्या गर्न है बुवा। तपाईँको भाइले चाहिँ?
खै के छ होला बाबु, के भन्ने अब उता दिने कि दाइ फस्नु भएको थियो, हामी त बसिरहेको थियौँ।
हजुर।
अनि फेरि यहाँ मान्छे बिमार उहाँ इसारमा पुर्यायौँ।
हजुर। कुन कहाँनिर चाहिँ?
यही यहाँ थियो कि टाँकी टाँकीको यहाँ थियो।
यो रुखको यहाँ?
अनि टाँकी।
यहाँ के को रुख थियो? टाँकीको रुख थियो है।
टाँकी।
टाँकीहरू हो।
अँ।
अनि उसले अब यताबाट आएर एउटा नाम्लोबाट फेरि अर्को पनि थिएन, ऊ त्यो पल्लो खसेको जत्रो थियो।
हजुर। हजुर।
अनि यहाँबाट गरेर झप्पै याम फालेछ।
जस्तै यही रुखमा चाहिँ उहाँले आत्महत्या गर्नुभयो है।
यही हो।
बिहान कति बजी देख्नुभयो तपाईँहरूले?
बिहान 5:30 बजी चाहिँ गएको हो।
यहाँ चाहिँ घाँस हाल्न आउने अर्को
5:30 6 बज्न लागेको थियो होला।
त्यति भए हुन्थ्यो।
त्यही उज्यालो 5:30 नभए उज्यालो हुँदैन त्यही बेलामा।
उहाँको काजक्रिया चाहिँ सानो छोराले गर्नुभएको भिडियो आएको थियो यहीँले है।
यहीँ हो, यहीँ के अरे मलाई यहीँ हो।
जुन कति वर्षको हुनुहुन्छ छोरा चाहिँ?
अहिले 11 बजी थाल्यो,
11 वर्ष।
11 वर्ष है।
11 थाल्यो अहिले।
यो त तपाईँहरूले यति साह्रो बिजोग कसैको परिवारमा देख्नुभएको थियो कि थिएन
कहाँ देखेन नि अहिले यो के अरे हामीले यो गाउँमा चाहिँ त्यो चाहिँ भएको खुसी थाहा छैन हामीलाई।
यो आत्महत्या भन्ने थिएन हाम्रो गाउँमा,
यो गाउँमा थिएन।
है?
आत्महत्या भन्ने थिएन,
आत्महत्या भन्ने कसैको थिएन।
यसपालि मात्रै हो, यसपालि हो।
यसै पालि भयो।
यहाँ यो समुदाय धेरै मगर बस्ती हो,
म बस्थ्यो, हाम्रो जम्मा मटोलो हो, मटोलो जम्मै यो।
मगर टोल है। अलिकति यता आउनुहोस् त। भुइँचालोमा यो ठाउँमा पनि केही असर भयो बुवा?
असर चाहिँ हामी मान्छे चाहिँ घाइते भएन, मरेन, घर चाहिँ लड्यो, घर चाहिँ लड्यो।
तर घरहरू लडे है। ल म अलिकति जोड्न चाहन्छु तातो खबर हेर्नुहुने दर्शकहरू सामु।
धानको बिटा
म अहिले धादिङ आएको छु। धादिङमा अत्यन्तै दुःखद खबरलाई लिएर तातो खबरमा यहाँहरूलाई देखाइरहेको छु।
बेची हिँड्या भनिरहेको छु मैले।
केही दिन अगाडि यहाँ जुन ठाउँबाट मैले यो भिडियो बनाएको छु त्यही ठाउँमा 38-39 वर्ष पुग्नुभएको एकजना दाई आत्महत्या गर्नुभएछ। घरमा अत्यन्तै धेरै बिजोग, धेरै समस्या, खेतबारी बेच्दा पनि श्रीमतीको उपचार नहुँदा र अनेकौँ समस्याको कारणले उहाँले आत्महत्याको बाटो रोज्नुभएछ। उहाँ त आत्महत्या उहाँ बितेर गए पनि उहाँहरूको परिवारमा अहिले यति बिजोग छ नि, आएर हाम्रो क्यामेरा जता फर्काए पनि यहाँहरूको आँसु झर्ने अवस्था छ। जता हेऱ्यो त्यतै समस्या छ। परिवारमा 3जना साना साना नानी बाबु छन्। नानी बाबुलाई हेर्ने भने त्यही ठुलो समस्या छ। र जुन बितेर जानुभएको दाईको श्रीमती 3-4 वर्षदेखि ओछ्यानमा लड्नु भएको छ, न बोल्न सक्नुहुन्छ न उहाँ रुन कराउनै सक्नुहुन्छ। श्रीमान बितेको कुरा पनि उहाँले मात्रै आँसुबाट वेदना गर्नुभयो, आँसुबाट उहाँले सबैलाई देखाउनु भयो। बोली उहाँको केही पनि छैन र भएको सबै परिवारको अहिले चलाउने काम भने 11, 12, 13 वर्षकी सानी छोरी, 11 वर्षको छोरा र 8 वर्षको छोरी 3जना हुनुहुन्छ। उहाँहरूले नै बिहान उठेर खाना पकाएर खाएर स्कुल गएर फर्किएर फेरि खाना पकाएर आमालाई खुवाउने गर्नुहुन्छ। यो बिजोग अवस्थालाई कसरी हामी समाधान गर्न सक्छौँ त? यसको परिवारमा, यो परिवारमा कसरी खुसीलाई हामी फेरि फिर्ता गर्न सक्छौँ त? यो भिडियो सहयोग स्वरूप र केही आर्थिक सङ्कलन गरेर उहाँहरूको परिवारमा हामी निरन्तर रूपमा बुझाइरहेका छौँ। र हामीलाई धादिङ आइसकेपछि यो मलाई सुरुमै कल आउँदा चाहिँ अमृत सापकोटा सरले नै जो यहाँको समस्याको लागि फोन नम्बर दिएर यस्तो यस्तो समस्या रहेछ भनेर यहाँ जो सर हुनुहुन्छ उहाँले बोलाउनु भएको थियो। सर त्यहाँ हुनुहुन्छ, उहाँले बोलाउनु भएको थियो। आज अमृत सर पनि आउनुभएको छ हामीसँग, जो पछिल्लो समय चिया छानेको कमला घिमिरेसँग गाउनुभएको गीतमा सरलाई धादिङ आइसकेपछि भाग्य सर म पनि जान्छु, गोजीमा त धेरै पैसा छैन तर जति छ त्यति दिन्छु भन्नुभयो। उहाँको यो सपोर्टको लागि अत्यन्तै धेरै धन्यवाद अमृत सर। तपाईँ केही गाउँमा यो विपत्तिलाई हामी सबै नेपालीले सपोर्ट गर्नुपर्छ। तपाईँ बसेकै ठाउँभन्दा 2-4 किलोमिटर मास्तेर, जो कमला घिमिरेको भन्दा 2-4 किलोमिटर मास्तेर जुन ठाउँमा अहिले यस्तो दुःखद घटना घटेको छ, यसलाई सबैले सपोर्ट गर्नुपर्छ। र जुन ठाउँ, जुन यो ठाउँबाट धेरै पनि छैन, हिँडेर 2 मिनट लाग्छ जुन दाईको घर पुग्न, जसले आत्महत्या गर्नुभएको थियो उहाँको श्रीमती त्यहीँ सुत्नु भएको छ, छोराछोरी त्यहीँ हुनुहुन्छ। र म अलिकति कुरा गर्छु अमृत सरलाई। सर नमस्कार है त।
धन्यवाद छ।
धादिङमा आएको छौँ। धादिङको यो खबरले सबै नेपालीलाई मन दुखाएको छ है। अब अवश्य पनि तपाईँले अघि तपाईँ र म बाटोमा सँगै आउँदा बिजोग छ भाग्य सर, पैसा त छैन तर थोरै मन छ, त्यो मनले म यहाँ दिन्छु भन्नुभएको छ। यो के भन्न चाहनुहुन्छ सुरुमै तपाईँ अलिकति?
अब जुन घटना घट्न नहुने थियो त्यो घटना घट्यो होइन।
हजुर
अब घटिसकेपछि त फर्केर आउने होइन।
हजुर
र अर्को कुरो, हामी अलि व्यस्तता यो गीतको सुटिङतिरै हामी थियौँ। यहाँबाट सायद हाम्रो साङ्कोस माध्यमिक विद्यालयको सरले मलाई फोन गर्नुभएको थियो।
हजुर
फोन गरिसकेपछि यहाँ यस्तो यस्तो घटना भएको छ, यस्तो यस्तो अवस्था छ होइन। बुबा बित्नुभयो, आत्महत्या गर्नुभयो, दुई तिनवटा नानीहरू हुनुहुन्छ, एउटा बाबु दुईवटा नानी।
हजुर
त्यसै गरी उहाँको मम्मी चाहिँ बोल्न सक्नुहुन्न, थला परेर बस्नु भएको छ, हामी के गर्न सक्छौँ भनेर चाहिँ उहाँले फोन गर्नुभएको थियो।
हजुर
अनि सँगै भाग्य न्यौपानेको नम्बर पनि मलाई उपलब्ध गराइदिनु, तपाईँ सम्भव भए तपाईँ पनि आउनु भन्नुभएको थियो।
हजुर
म आउँछु भनेर मैले हजुरको नम्बर पनि दिएको थिएँ, सायद कल पनि आयो होला।
हजुर हजुर
त्यो हिसाबले अब के गर्न सकिन्छ भने हामी नेपाली हौँ, नेपाली जहाँ छौँ जता छौँ, जसलाई दुख्दा पनि सबैको मन दुख्छ। हामी एक्लै परेको पिर व्यथा त्यसै गरी मनमा चोट पर्छ भने अरूले त्यो ठुलो ठुलो हेरेर बस्न सक्दैनौँ। र त्यो हिसाबले म यहाँ आएँ, यो जुन धादिङको नीलकण्ठ नगरपालिका वडा नम्बर 12, यो आँपटारी भन्छ है,
हजुर गिटार।
आगेटारीमा हामी यतिखेर आएका छौँ। र म के भन्न चाहन्छु भने जति जहाँ जस्तो अवस्थामा हुनुहुन्छ नेपाली हामी देश विदेशमा छरेर जहाँ बसे पनि हामी अलिकता थोरै केही रकम जुटाएर यहाँको अवस्था देख्ने हो भने तपाईँको भूकम्प गएको सबै घर बनिसकेको छ, अब बिस्तारै जाडो पनि बढेको छ होइन। त्यो जस्ता चुइनी जस्ता छन्, बिहान बेलुका शीत पर्ला, शीत पर्दाखेरिको अवस्था के होला, हामी त्यसलाई मूल्याङ्कन गरेर हामीले पहिलो नम्बरमा चाहिँ यहाँको मुख्य समस्या के हो त्यो समस्यालाई औँल्याएर सबैले सहयोग गरिदिनु भयो भने मेरो तर्फबाट तपाईँहरू सबैलाई अनुरोध गर्न चाहन्छु।
पक्कै पनि राम्रो हुन्थ्यो।
र मैले पनि जति सकेँ अहिले त्यति सहयोग गर्छु, अर्कोचोटि आउँदाखेरि अझै थप सहयोगको साथ म पनि आउनेछु। अहिले यहाँ म एकचोटि यसो के रहेछ उहाँ सरले भनिसकेपछि एकचोटि हामी यहाँ हेर्न आएका हौँ। यहाँ हामीले जुन देख्यौँ ती घटना
ती कुराहरूलाई यहाँहरूसम्म देखाएर सपोर्ट गर्नेछौँ। हामी घरतिरै जाउँ, हुन्छ सर?
हुन्छ।
किनभने यो जुन ठाउँ जो दाईले आत्महत्या गरेको ठाउँ यो ठाउँ है भनेर त्यहाँ दिदीहरूले भनिसकेपछि घर छेउमैमा रहेछ, त्यहाँ उहाँहरूलाई देखाउनको लागि आएका थियौँ। साङ्कोस माविबाट सरहरू आउनुभएको छ। सरसँग म कुरा गर्दै जान्छु। सर नमस्कार है त।
हजुर नमस्कार, म रामप्रसाद लामिछाने, साङ्कुश मावि।
हजुरको नाम? जस्तै अहिले यो परिवारमा जुन हामी जाँदैछौँ है, त्यो परिवारको अलिकति के कस्तो अवस्था हो तपाईँले पनि भनिदिनुहोस् न है।
हजुर, जब कार्तिक 20 गते बुबाले आत्महत्या गर्नुभयो त्यसपछि 24 गते चाहिँ हाम्रो विद्यालयमा पढ्ने अन्य विद्यार्थीहरूले चाहिँ करिना लगायतका उसका भाइ बहिनीहरू चाहिँ घरमा खानेकुरा नभएर भोकभोकै आएको, खानेकुराको चाहिँ पकाएर खानेकुरो केही पनि छैन भन्ने हामीले चाहिँ सुन्यौँ।
हजुर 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 हजुर
त्यसपछि हामीलाई एकदमै मन छोयो।
हजुर
तत्कालै हामीले शिक्षक स्टाफको मिटिङ बस्यौँ र तत्काल नेपाल रेडक्रस साङ्कुश माविको जुरेसर साङ्कुश माविको तर्फबाट सहयोग सङ्कलन गर्ने भनेर हामीले करिब करिब 13,000 रुपियाँ उठायौँ र 10,000 रुपियाँ बराबरको हामीले खाद्यान्न यो परिवारलाई उपलब्ध गरायौँ।
हजुर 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 हजुर
त्यसपछि तत्काल मैले नेपाल समाचार पत्रमा समाचार प्रकाशन गर्नको लागि भनेर मैले फोटोसहित आग्रह गरेँ।
हजुर।
त्यसपछि नेपाल समाचार पत्रमा समाचार प्रकाशन भयो। प्रकाशन भए सँगसँगै मसँग धेरै नेपाली दाजुभाइ शुभचिन्तकहरूले चाहिँ
म अलिकति जोड्छु ल हजुरलाई। म क्यामेरा मेरो यहाँ लिएर लान चाहन्छु। हामी जुन घरको समस्या भनेर यहाँहरूलाई देखाएका थियौँ नि, हो त्यही घरमा आएका छौँ। करिब 2 मिनट पनि लाग्दैन, 1 मिनटको पर्तेर गएर एउटा टाँकीको रूपमा उहाँले आत्महत्या गर्नुभएछ। जुन दाई हुनुहुन्थ्यो उहाँको घरलाई म यतापट्टि देखाउन चाहन्छु। यही घरमा बस्नुहुन्थ्यो। यो घर हेर्दा सानो छ, तर यो घरभित्रको समस्या सायदै हाम्रो देशमा नहोला कसैकोमा पनि। यति ठुलो समस्या छ यो घरमा, यति ठुलो समस्याबाट गुज्रिएको छ यो परिवार, र यति ठुलो समस्यालाई केही न केही सपोर्ट गरिदिनको लागि म सबै नेपालीसँग अपिल गर्दछु। धादिङबाट यो भिडियो धादिङमा मात्रै नभई संसारभर नेपाली, नेपाली भाषी नेपाली जो अमेरिकामा धेरै देशमा रहनुभएका नेपाली भाषी भुटानी लगायतका धेरै तिब्बतियनहरू लगायत धेरैले यो घरको दुःखलाई, यो मगर परिवार योमा परेको पीडालाई केही न केही सपोर्ट गरिदिनुहुन्छ भनेर मैले आशा अपेक्षा ठुलो लिएको छु। र म अनुरोध गर्न चाहन्छु, म अलिकति त्यहीँ गएर आज अमृत सर पनि हामीसँग आउनुभएको छ, सरको तर्फबाट केही आर्थिक सपोर्ट पनि उहाँहरूलाई जो सानो नानीलाई दिनेछु। हजुरसँग म कन्टिन्यू बोल्दै जान्छु है त, आउनुहोस् त, जुन अगाडि नै जाउँ है त। सरलाई अलिकति अगाडि हजुर जानुहोस्, हिँड्नु त। जस्तै नानीहरूको पढाइ चाहिँ कस्तो छ अहिले?
नानीहरूको पढाइ एकदमै राम्रो छ थियो, तर अहिले चाहिँ बिस्तारै यो परिवारको समस्याले गर्दाखेरि पढाइ चाहिँ बिस्तारै कमजोर हुँदै गइरहेको अवस्था अघि नै करिना बहिनीले भनिसक्नुभयो।
हजुर हजुर, म हजुरलाई अलिकति जोडेँ है त, के गर्दाखेरि यो परिवारमा हामी खुसी ल्याउन सक्छौँ, फेरि म भन्छु है त।
तत्काल भन्नुपर्दाखेरिमा उनीहरूको पढाइलाई समस्या नआओस् र उनीहरूलाई तपाईँहरूले देखिसकिहाल्नुभयो, उनीहरूलाई बस्ने ठाउँको एकदमै समस्या छ।
हजुर हजुर
भनिन्छ नि आधारभूत आवश्यकता घाँस बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षा भनिन्छ।
हजुर,
सबैभन्दा पहिलो कुरा भनेको उनीहरूको लागि बस्ने ठाउँ नै समस्या छ। बस्ने ठाउँ र उनीहरूको पढाइमा निरन्तरता भएर उनीहरूले आफ्नो पढाइलाई बिचमा छोड्नु नपर्नेदेखि हाम्रो साङ्कुश माविको आशा भनेको त्यही नै हो।
त्यही नै छ। पक्कै पनि अमृत सरलाई म यहाँ राख्छु है त। अमृत सर यहाँ आउनुहोस् त, हामी उभिएरै यहाँले थोरै रकम हाम्रो तर्फबाट गर्ने रकम सपोर्ट गरिदिउँ है। जुन परिवारको बारेमा यहाँले भिडियो पनि हेरिसक्नु भएको छ, आमा त्यहीँ, छोराछोरी त्यहीँ हुनुहुन्छ, उहाँको छिमेकी आफन्तहरू उहीँ हुनुहुन्छ। केही आर्थिक सपोर्टको लागि भनेर यसरी लत्ता कपडाहरू आएका छन्। यो जो जसले ल्याउनु भयो, जो जसले जति सपोर्ट गर्नुभयो उहाँहरू सबैलाई अन्तरात्मादेखि धन्यवाद। र सरलाई केही रकम सपोर्ट गर्न चाहनुहुन्छ यहाँको सपोर्ट, र म पनि थोरै रकम सपोर्ट गर्न चाहन्छु सर। तातो खबर हेर्नुहुने दर्शकहरू, जो पछिल्लो समय चिया छानेको कमला घिमिरेले गाउनुभएको गीत, जो गीतमा अमृत सापकोटाले पनि गाउनुभएको थियो। अमृत सरको घर, उहाँको घर होइन, उहाँ बस्ने ठाउँभन्दा छेउमा हो यो समस्या, यो परिवारमा परेको समस्या, जुन स्कुलको ड्रेस लाएर बस्नुभएका तीनजना नानी बाबुहरू, उहाँहरूको परिवारमा परेको दुःखद अवस्थालाई सरले पनि थोरै सपोर्ट गर्छु भन्नुभएको छ। सर के भन्न चाहनुहुन्छ अन्त्यमा?
अब यतिखेर हामी यहाँ यसरी आइराख्दाखेरि एउटा दर्दनाक घटना छ होइन। यहाँ आइसकेपछि मन थाम्नै सकिन्न, कसको मन नरोला र। अब एउटा के छ भने आफ्नो श्रीमान त गुमिसकेपछि श्रीमतीको यस्तो हालत छ, हामीले देख्न सक्छौँ यहाँनिर होइन।
हजुर हजुर
त्यो सँगै अब नानीहरूको भविष्यको एउटा चिन्ता छ, किनभने अब पढ्दै गरेको नानी अर्को नानी फेरि सानो नानीको जिउभरि त्यो अवस्था छ होइन।
हजुर।
त्यो हिसाबले गर्दाखेरि अर्को घर बनेको छैन, चिसो मौसम त्यत्तिकै छ, जस्ता हेर्दाखेरि सबै चुइने अवस्था छ होइन। त्यो हिसाबले गर्दाखेरि हामी जहाँ छौँ जता रहेर पनि हामी नेपाली भएपछि हामी अलिकता बचाएर भए पनि यहाँ सहयोग गरिदिनु भयो भने पक्कै पनि हामी धर्म कमाउन काशी जानु पर्दैन भन्ने एउटा प्रचलन छ।
कुनै मन्दिरमा गएर सहयोग गरिरहनु पर्दैन होइन, कुनै व्रत बस्नु पर्दैन।
पक्कै पर्दैन।
हजुरले त्यो रकम नानी बाबुलाई नै दिएर उ गर्नुहोस् न सर है, तपाईँको तर्फ।
हुन्छ, यहाँ 5000 छ।
हजुर
अर्कोचोटि आउँदाखेरि म प्लस भएर आउँछु। अहिले म यहाँ भनिहालेँ, सरले बोलाइसकेपछि एकचोटि यहाँ म के रहेछ भनेर हामी सँगै एउटा टिम हामी हेर्न आयौँ।
हजुर हुन्छ। ल यो तिन
हेर्न आइसकेपछि अर्कोचोटि आउँदाखेरि यहाँ प्लस के छ कसो छ फेरि हामी आउनेछौँ।
यहाँका समस्याहरूलाई हामीले बुझेर होइन, ल यो रकम लिएर अमृत सापकोटा तपाईँहरू चिन्नुहुन्छ कमला घिमिरेलाई?
नानी सामान
उहाँसँगै गीत गाउनेले चिन्नुहुन्छ?
मलाई चिन्छ?
कमला घिमिरेले चिन्छ।
उहाँसँगै अहिले गीत गाउनुभएको छ। उहाँले चाहिँ चिया छानेको है, कमलासँग सुरुदेखि नै जोडिने राम्रो गायक हुनुहुन्छ उहाँ है। पछि नानीहरू पनि पढेर ठुलो मान्छे बनेर गायक गायिका के के बन्ने मन छ भन्ने है त। नानीले बनाएको ड्रइङ पनि हामी हेर्छौँ है, भित्र गएर लिएर आउनुहुन्छ छ। अनि यो मेरो तर्फबाट तपाईँहरूलाई चाहिँ है त, यो चाहिँ तपाईँहरूको पढाइको लागि स्कुलमा कपी किताब कलमको लागि है त हुन्छ। तिनैजना ज्ञानी बनेर ठुलो मान्छे बन्ने है त। तपाईँको ड्रइङ देखाउनु त कस्तो छ एकचोटि हेर्छौँ है त। सहयोग गरौँ। आजको यो भिडियो पुरा हेरिदिनु होला। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। नमस्कार, म भाग्य।